वनतरुणको डराको सुरक्षाको सिग्नल हो।
त्यो सुरक्षाको सिग्नल। अघि नै लगाइदिनु भन्दै थियो नि त अनि। अनि सबै कता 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 जान्छ त अनि।
सुरक्षाको प्रतीक हो।
हो त अनि।
धन्यवाद।
Thank you. दीर्घायु अझै भर्खरको हुनु।
जुदाउनै पर्यो त्यहाँ त तपाईँको।
ह्याप्पी माघे सङ्क्रान्ति।
माघे सङ्क्रान्ति भनेको अब मरिन्छ कि बाँचिन्छ भनेर मान्नुपर्ने अरे। अनि साउने सङ्क्रान्ति चाहिँ अब बाँचियो है भनेर मकै पाकेपछि अब बाँचियो है भनेर मान्नु पर्यो अरे बाबुबाजेले भनेको कुरो। अनि यो माघे सङ्क्रान्तिको जाडोमा अब मरिन्छ कि बाँचिन्छ भन्दा त्यसै पनि हो, होइन? अनि यो साह्रै खुसीले भनौँ या दुःखले भनौँ, तर मान्नु चाहिँ पाइयो। कहाँबाट तपाईँ आइपुगेर चाहिँ अनि यहाँ रमाइलो गराइदिइस्।
Hello everyone, good morning, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ माघे सङ्क्रान्ति, तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अहिले चाहिँ बिहान 8 बजेको छ, तर पनि जाडो नै भइरहेको अवस्था। अनि यहाँ मेरो भाइले चाहिँ पुरा कोदो चाल्दैछ। अब टक्क लाएर मैले चाहिँ निफन्नु पर्ने हुन्छ हो। यहाँनिर चट्ट लाएर धोक्रो नाङ्लो लिएर आएको छु थोरै। आज माघे सङ्क्रान्तिको दिनमा साइड पारेर चाहिँ कोदोलाई चाहिँ धुस्नो पारेर कुटेर चाहिँ हामीले यसको लादी फर्काएको छौँ। अर्ग्यानिक भाषा नै हल्का बोल्नुपर्छ साथीहरू, अन्यथा नसोच्नु होला। ठुलो केटाले बिहान बिहान यस्तो गरिसकेछ। यता मैले चाहिँ चट्ट लगाएर भिडियोहरू अपलोड गरेर आएको। अब हामी यो कोदो निफनेर चाहिँ फेरि हामी माछा मार्नु जान्छौँ साथीहरू। माछा मार्नु, माछा चाहिँ हामी कहाँ मार्छौँ, कति मार्छौँ भन्ने कुरा चाहिँ भिडियोको चाहिँ अन्तिम समय हेरेर मात्रै थाहा पाउनुहुनेछ साथीहरू। हेर्दै गर्नुहोला, माया गर्नुहोला। गाउँको भ्लग तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा पनि जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू। ओके, हेर्दै गर्नुहोला है त।
त्यसलाई नि फन्नु नभएको उता बस्नु।
कोदो निफन्न लाग्यो। ठुलो केटालाई चाहिँ भिडियो बनाउनु लगाएको, एकछिन रेस्ट पनि हुन्छ उसलाई भनेर। कोदो केलाइसकेपछि आज माघे सङ्क्रान्ति, तरुल खाएर हामी फेरि माछा मार्नुको लागि चाहिँ खोला जान्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है साथीहरू। हाम्रो गाउँघरको यस्तो अर्ग्यानिक भिडियोहरूलाई माया गर्नुपर्छ। नयाँ हुनुहुन्छ भने चाहिँ चट्ट लगाएर सब्सक्राइब गरिहाल्नुहोस्। सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नु है साथीहरू, पैसा लाग्दैन। पैसा। सबै घुमाएर त
सिकाइराख्नुपर्छ गर्नेलाई।
देखाउँदैन।
त्यसले मलाई अन्डे दाइ भन्दैछ, अन्डा लिएर आएछ उसले।
अन्डा अरे? अर्ग्यानिक लोकल अन्डा सकिन्छ। ओइ ठुलो, कतिको बढाउने हो? ए नजिक गरिदिनु त्यो कोदो।
मलाई त हाम्रो गाउँ त काठमाडौँ जस्तो लाग्छ।
किन? वरिपरि डाँडा भएर।
वरिपरि डाँडाले छेकेको।
तर हामीलाई वरिपरि डाँडा भनेको चाहिँ हाम्रो गाउँ
त्यहाँ भर्खर घाम झुल्किरहेछ।
यहाँबाट त हाम्रो घर दामी देखिँदो रहेछ नि।
वरिपरि डाँडाले छेकेको छ नि त हाम्रो गाउँलाई।
सुन्तले।
ऊ त्यो पल्लो चुचुरो देखेको चाहिँ, यो चुचुरो चाहिँ टेम्के डाँडा हो। टेम्के र सेल्मी हराहर हराहर लै लै हराहर चेली र माइती बराबर भन्छ
के अरे?
साकेलाको गीत नि।
के भन्छ अरे? टेम्के र सेल्मी हरा। हेर कस्तो यतिको हो।
अहौ।
यसलाई अझै मजाले फर्नु।
पर्दैन। मामा, के गर्नुभएको? ए ऊ चिसो भयो त्यसलाई, त्यो ढाड देखियो। नानीको मम्मी चाहिँ? ए।
हेर कस्तो दामी त्यो नानाले यस्तो ओइ सब पोखिसक्यो। तर यो पोखिँदो रहेछ नि। अब चट्टले रहेछ। यसो गर भने चाहिँ यता राम्रो कोदो चाहिँ एक साइड लाग्छ नि त। यसरी निफन्ने हो यो।
मेरो आमाको संस्कार बोल्छ है यो चाहिँ, संस्कार संस्कृति कलाहरू।
माइजूले मलाई तरुल खानु बोलाउनु भएको थियो। माइजूले मलाई भान्जाहरू ठुलो भएर बोलाउँदा पनि नआउने भन्नु त अघि। जाउ तरुल माइजू, जाउ जाउ तरुल खानु। ल आउँदिन भनेको होइन हौ माइजू, नभ्याएर पो त गयो त भाइ। मेरो चिया नि काम त काम छैन। कस्तो राम्रो देखेको वेदर। यो चाहिँ मेरो मम्मीको घर हो, यो मेरो मम्मी घर, मेरो बाउको घर चाहिँ यो।
साथीहरू हाम्रो चाहिँ तरुल है,
दाजुहरू खोइ
यो वन तरुल। कस्तो तरुण,
तरुल खाने अब
तरुण भन्दो रहेछ, तरुल वन तरुल। यो इस्कुसको जरा, यो भन्छ घर तरुण, यसलाई चाहिँ तरुल, घर तरुल बोकी।
तरुण। यो नानाले बोलेर बोल्नुभयो
यो नानाले बोलेर होइन, यस्तो बानी भइहाल्यो रे।
उसले बिर्सिसक्यो हामीले।
तिमीले भन त, तिमी भन त, के भन्दो रहेछ भन न त।
तपाईँले भन्दा त्यही नि तरुल हो नि त।
लु कान्छ भन तिमी।
तरुण हो, तरुण तरुण।
साथीहरू ओ टिका लगाएन त आज त, अरू बेला त कालो टिका लाउँथ्यो त नि।
टिका लु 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 रहर लागेको खुकै।
लु के गर्नु यो बाहुनलाई, हाम्रो राईको बाहुन हो फेरि यता चाहिँ पण्डित पो त, राईको पण्डित।
ल भाइलाई पनि खै टुप्पी खै
तिमी एन्टी लाइट पढौ
ल म छेलिदिन्छु।
ठिक छ, यहाँ ठिक छ।
ल, अहिले चाहिँ ठिकै भयो फेरि। खोइ त भाइहरू, अशोक दाजु
हुनुहुन्न अरे कोही पनि कहाँ जानुभयो?
कता जानु छ न? अनि हामीमा थाल्नु रोटी खै, रोटी what is रोटी?
हट बेइज्जत हुन्छ रोटीको त नदेखाउनु भिडियो।
अह खाने हो रोटी नि,
रोटी होइन, रोटी भइरहेछ।
रोटी झरा। बेला त अरू बेला त आमाले त अनि यो बनतरुन त अनि कालो बनाइ लाग्नु
के भन नि
रोटी त पेम्पाकै भएछ नि है।
त, घाम उपर आएको। हाम्रो चाहिँ माघे सङ्क्रान्ति यसरी मनाइन्छ साथीहरू। तपाईँले कसरी मनाउनु हुँदैछ टक्क लगाएर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् है। ए किन अप्ठ्यारो मानेको कुकुर आउन कान्छ आउनु त। यत्तिकै झुम गर नि त, स्ट्यान्डको डोकोहरू क्या फेरि स्ट्यान्ड
ल्या उ त मुढा छ साइडमा।
भिडियो बनाइदिएको रोटी
रोटी भइरहेछ।
तिरोट रोटी ठुलो भाइले बनाउन
आमाले छानी छानी लिएर आउनुभएछ। आमा यार यता आउनु न हौ।
ठुलो एकपल्ट चेक गर्न त देखिन्छ दिनु हामीले
मा
बोल्नु हामी मात्रै खाने खाँदा हो। देख्छ देख्छ
लु यो दुईजनालाई, यो एकजनालाई, एकजनालाई, यो एकजनालाई।
अन्डा पनि आमा धन्यवाद।
अन्डेहरूलाई अन्डा
मासु
ह्याप्पी माघे सङ्क्रान्ति।
पकड ल कान्छ तिम्रो चाहिँ मासु यस्तो गर।
जुदाउनु पर्छ नि फेरि। मैले उठाएपछि जुदाउनु पर्छ फेरि।
1 2 3
मैले उठाएपछि जुदाउनु पर्ने हुन्छ।
हातले हातले
के हो मासुको चोप्टा?
एउटा चक्कीमा चाहिँ
हुँदैन, पिलेर उठाइन्छ नि, जुदाउनै पर्यो त्यहाँ त तपाईँको।
ह्याप्पी माघे सङ्क्रान्ति।
जुदाउनु पर्ने हुन्छ क्या त्यहाँ। त्यो जुदाउनु पर्ने हुन्छ।
ओइ भएन, यस्तो मजाले गर्नुपर्छ है दुईजना।
भइसक्यो।
जुदाइदेऊ जुदाइदेऊ नानासँग।
ल ल खाउ नै, त्यो उ गरेपछि टच गरेपछि खाइहाल्नुपर्छ, यो ठोकाएपछि खानु ल। ल साथीहरू हाम्रो चाहिँ यस्तो अन्डा हुँदैछ यता फेरि मासु हुँदैछ है। खानु
दाजु के गर्नुहुँदैछ र?
लोकल अन्डा।
आउँछ आइहाल्छु भन्नुहुँदैछ, आइहाल्ने भन्नुहुँदैछ।
आमा आउनुहोस् न तपाईँ पनि एकछिन खानु न छोराछोरी आमासँगै। खै खाएको
बाउ
यहाँ उता भित्र त छलिन्छ क्या।
के यो तिमीहरूलाई यसो गर्नुलाई पो त नि।
भिडियो चल्यो।
मजाले देखिँदा हुन्छ नि त।
आमा चाहिँ कुही गएको रहेछ, त्यसको छोरी चाहिँ त्यस्तो भन्छ।
अनि माउ जहाँ पनि तरुल पनि त कुहिरहेको हुन्छ होइन, बच्चा बच्चा त नि।
हावा कुरा।
कुहेको आमाको छोरीहरू त्यस्तो भन्छ।
सुन त ऊ भएछ ल साटौँ।
टक्कराले कहिले कमाउँछ सरकारको भरमा खाने
24 क्यारेटको हुँदैन आमा, अहिले कुहिन्छ।
एक धाले रे, एक धा एक धा।
कताहरू कता कताईहरू
के अरे
लु लु खोइ जाँतो बोकाइदिनु गदालाई, जाँतो त बोकाउँछ नि होइन।
जानु
यो अन्डा पनि खाऊँ, दुलो परेको अन्डा पनि खाऊँ।
के साह्रो काने
हेर्दा नराम्रो भयो भने मिठो भएको त।
कुन चाहिँ राम्रो अनुहार चाहिँ नराम्रो
आमा कुन चाहिँ हो यस्तो खतरा चाहिँ यो?
म त होइन
कुन
मैले कुनै तिमीले न
तिमीले खाँदैछौ, तिमीहरू कसले पकाउँछु।
मम्मी यो टप नानालाई मैले किनिदिएको।
मेरो हिजोको नौला झऱ्यो त
त्यसो भने तँलाई धन्यवाद।
खोइ
त्यो खालको त त्यो धारामा कहाँ झऱ्यो?
कति लाख लागु गर्छ
यसपालि दसैँको टिका लाउनु भएन,
किन
हिराको किन्दैछस्?
आशीर्वादै दिनु भएन कि नआउँदाखेरि त के के नजर
टिका लाउँदैन नि हामी, लाउँछौँ लाउँदैन नि, काठमाडौँ मात्रै लाउँछ,
बा तपाईँको घरमा लाउनुहुन्छ भनेर।
हामी लाउँदैन। तपाईँको घर?
तपाईँको बुढाको घर,
मलाई तपाईँको घर भन्दा कस्तो कस्तो लाग्दो रहेछ हौ।
हाम्रो भेनाको घर।
माइती नभन मलाई रिस उठिहाल्छ। भन्नु त म पनि माइती भन्छु कि यो तपाईँको माइती घर नभन, मलाई मेरो घर हो।
पढाइ भयो जस्तो लाग्छ नि।
कसले तपाईँको माइती घर? यो त मम्मीको घर हो, ड्याडी घर माथि छ, हाम्रो त छैन। बनाएको भयो भन्छ। अब कमाउनु सके बनायो आफ्नो, नभए बा आमाको घर। यो मम्मीको घर,
बाउको पनि होइन है त।
बाउको पनि होइन, बाउको घर माथि छ।
त्यो पैतृक सम्पत्ति सबैको, छोराछोरी पैतृक सम्पत्ति सबैको, तिमीहरूको बाउको घर पैतृक सम्पत्ति छोराछोरीको सबैको हो
ए मम्मी मम्मी
यसरी लिउँ न त है,
है।
पिसहरू
भइहाल्छ
होइन मलाई त छिरेको तताएको त्यति मात्रै थियो,
ए हो बासी हो।
दाजुभाइलाई
त्यति मात्रै थियो र त मैले त्यसो भनेको त।
ए
बाढी बाढी खाउँ न त
भइहाल्छ। सेम फेक्ले भन्छ अरे यत्रो ठुलो दाइ। अस्ति आमाले सिकाउनु भएको यस्तो फिजाइदिएको चाहिँ सेम फेक्ले भन्छ।
मैले बनाएको दाजुले त।
सेम फेक्ले अरे,
ए अनि दाजु हेर्नै भएन।
हिजो त जम्मै सोलिलै पारिसक्यो भाइ।
हजुर दाजु,
सेम फेक्ले अरे। घरको बिडा त हान्नु पऱ्यो नि त, एकजना एकजना पार्ने हुन्छ।
अभिषेकको छोरालाई बोलाएको आउँदा
त्यो भाइ ऊ छ।
नडुल्दो रहेछ हौ।
अँ डुल्दैन, माथिको मात्र जान्छ संशोधनकोमा।
दाइ जाने
ए त्यहाँ जान्छ
अँ साथीहरूमा।
ऊ र साथी घर होला।
अनि त्यो कपाल काम जान्छ न हिँडेको अस्ति बेलुका माथि पुगेको अरे।
एक्लै
अँ आफै जान्छ।
सबैजना सँगै बसेर खाऊँ भनेको माइती नआउनु भने, अशोक दाइ पनि आउनु भएन।
भिडियो भइरहेको छ दिदी।
अलिअलि मात्रै।
अहिले एउटा चक्रीमा
मेमोरी पनि हुन्छ नि त। अब म कति वर्षपछि आउँछु आउँछु।
यो सबै हाम्रै त हो दाजु। अझ टेस्टी चाहिँ भरे भोक लाग्यो हुन्छ। माछा मजा।
खाजा होइन
मामाले उता हुन्छ होला भोजपुर होइन।
भोजपुरतिर हुनुहुन्थ्यो।
कहिले आउनु मामा?
अस्ति आउनुभएको थियो, अनि 3-4 दिन बसेर जानु।
ए
कति वर्षपछि यता आउनुभयो दिदी गाउँ?
4 वर्षपछि।
4 वर्ष।
निकै परिवर्तन भयो। हाम्रो खेत जति सब पलाइदिइहाल्यो भएछ वन।
गाउँ अहिले निकै परिवर्तन भयो, गाउँमा मान्छे नै हुँदैन
सबैजना तिरैतिर
हजुर।
भुटी दाइ के काम।
छैची हुन्छ है।
अनि के अरे दाइ त अनि बुझ्यो नि त होइन, सुभाष काकाले मलाई
सुभाष काका, को सुभाष काका?
नयाँको मरेछ
तान्ने लाउँछु ल।
अनि उठ्नु छ भन्छ बुढो।
आम्बो लु खाएको हामी।
होइन
अलिअलि एक बसेर
कसले गफ लागेको थियो?
तल आउनु बुढो।
देवा तर
बुना नै मरिसकिरहेको
दाँत दुखो त। मेरो पनि दाँत चाहिँ कुरेछ हौ, हिजो अमिलो लगेर आएको एउटा पुरै।
ए तर दाजु दाँत त कुरिएन हौ, अघि मैले यो अमिलो सबै खाइदिएको, अनि एउटा के हेर दाजु ज्याबिर, अनि त्यसपछि यहाँ साँधेर पनि कति
मेरो बाउलाई हेर्ने अरे भिडियोमा। बाउ यता आउनुहोस् त, तपाईँलाई बाउलाई पनि देखाउनु है नानी भन्नुभएको थियो भिडियोमा।
भाइ पानी खाउँ।
दाजु।
आमाले बनाउनु चिया बनाउनु हुँदैछ। पैसा भन्नुपर्छ बाउलाई।
जे पनि अर्ग्यानिक चल्ने नि, मुभीहरूदेखि लिएर भ्लगहरू, दयाहरूको मुभी त्यस्तै अर्ग्यानिक मात्रै।
हो नि दाजु, एकदम अर्ग्यानिक राम्रो।
त्यसो ठिक हुन्छ बनाउँछ कि है।
तिमीहरूलाई चिया
आज आमाले सर्भ गरेको।
ल, आज तिमीहरूलाई ल, तिमीहरूलाई पाएको स्वागत गर्नलाई
Thank you.
दाजु ए हुन्छ, यता हुन्छ।
चिसो पानी ल्याएको हो।
आज चाहिँ एउटा चिया
भयो
हो म खान्छु।
3 कप हुन्छ के, अलक्षिन हुन्छ, फेरि 4 कप कसले दिन्छ?
पानी छ त।
4 कप फेरि कसले दिन्छ?
ल्याउँछु नि त भित्रबाट।
टन्नै खाएर आएको छ। अनि
त चिया नखाने?
चिया त आज 2 दिन भयो
पानी खान्छु।
ल्याइदिन्छु चिया।
अन्डा लिनु पनि वंश घर गएको होला, त्यहाँनिर खाएर आयो एउटा सङ्क्रान्ति।
चिया खानु र दिनु।
होइन, बाँगाल किन दिएन?
आज त सङ्क्रान्ति यसो भन्नु पर्दैन।
अझै भन्ने कुरा
सरेर पिएछ।
यस्तो गरौँ।
यस्तो भयो त्यो कस्तो खाइरहेछ कि खान्छ होला।
पैसो भएको
पर्छ। ठिक छ। मेरो बाउलाई पनि देखाउँ भनेको। तपाईँको समकालीन साथीहरू, तपाईँको सँगैको साथीहरू के, तपाईँको सँगैको साथीहरू हुनुहुन्छ होला,
भेट्नु आउनु पर्यो नि त होइन बाउ?
अनि बाउलाई पनि देखाउनु है भन्नुहुँदैछ कि।
आउनु पर्यो नि त कहिले कहिले खुकुरी बोकेर, ब्ल्याकहरू लिएर।
नदेखेको पनि 35-36 वर्ष भयो भन्दैछ।
कुवाहरू
तपाईँको साथीहरू हो कि?
ए फेसबुक खोल्छु अनि त्यहाँ
अनि फेसबुक हुन्छ त नि। यहाँ आउनु न बाउ, अलिकति सँगै यसो छोराछोरीसँग भनेर
गाडी झन् अलि आएको गाडी पनि झन् गयो
बस्नु न यहाँ।
यो पुरो भइसक्यो हौ।
खानु न।
दाजु
यहाँ मेरो बाउलाई यहाँ सिट पछाडि यहाँ।
देवा यता आउनु न।
ल ल साथीहरू, मेरो बाउ हुनुहुन्छ उहाँ चाहिँ।
जानिस् त न ल।
बाउ हेर्ने भन्नुहुँदैछ नि त, त्यही भएर। Thank you आमा।
पिताश्री माताश्री यता
ल ऊ ल्याइदिनु
हजुर
छोरीभन्दा भर्खरको रहेछ भन्छ।
कसलाई?
छोरी भन्दा आमा त नि
बाउ पाउनु
ठ्याक्कै फोटोकपी रहेछ भन्ला भन्छ चाहिँ होला के बाउ छोरी।
हजुर
रोटी ल्याइदिनु अलिक रोटी।
तर
भयो हौ, रोटी पुग्यो
रोटी अस्ति हाम्रोमा डेरा गर्ने
दुईवटा खस
भरे भरे माछा ल्याएको चाहिँ यहाँ सबैले पकाएर बाहिर खानुपर्छ है राति। अनि भिडियो गर्दै डान्स गर्ने क्या,
तल डेरा गर्ने नातिनीले के
नाचगान
कान्छा कम्ती मजाले डान्स गर्छ।
मम्मी
खोलाको निक्लेन नि, घरको
एउटा कुरा
यसो होला फेरि।
निकाल्दै हान्नुपर्छ।
सुन न अस्ति त्यहाँ
यता कुरा सुनारे
तल हाम्रोमा डेरा गर्ने त्यो नानीले म नानी को को छौ यहाँ भन्दै पसेको, अनि तपाईँ को हुनुहुन्छ? म रक्षाको बाबा भन्छ। अनि भर्खरको पो हुनुहुन्छ त होइन होला?
को भन्दै थियो?
बुढो चाहिँ हो उनीहरूको सोचमा चाहिँ बुढो होला भन्ने जस्तै लागेको थियो होला नि त अनि।
मुनिवालाको दिदीहरूले
होइन होला।
त्यो डेरा गर्ने नानीहरू
ए कुरो त भर्खर बुझ्यो। ड्याडलाई त्यतिखेर भर्खरको भनेर मक्ख पार्दैछ र पो बेलुकी कुखुरा लिएर भात खुवाउनु भएको।
बुढाले कुखुरा ल्याउनु भएको
बाउले मासु लिएर खुवाउनु भएको नि त, रेन्टमा बस्ने
त्यो अब
अनि
दिदीहरूले पनि।
मैले अबदेखि खानु मन लाग्यो भने मैले पनि जाने मान्छेलाई भर्खरको भन्नु पर्यो,
खुसी भएर हो कि अनि खुवाउँदो रहेछ होइन।
अनि खाना पाइँदो रहेछ।
मेरो आमालाई यहाँ राख्नु पर्यो।
अनि अब बाउ अब
चिया खाइदिउँ ब्रो।
कान्छा अलिकति पर, ओ तिमीहरू क्लोज भएर बस त, आमालाई छोडिदिन्छु।
खुवाउनु ठिक हो त, त्यसको बाउले भला नगरेर खुवायो भन्ने त भयो नि त। अनि बुबाको चाहिँ एकपट्टि आँखा
होइन तिमीहरू पर नसर है, बाउले पनि
ल
दुखेको, दुईपट्टिको नै कचौरा छ कि के हो?
यहाँ आमा यहाँ यहाँ बस्नुहोस् न।
के होला,
म डल्लेर बस्छु,
म त यहाँ म पालक
थमाउँछ थमाउँछ फेरि खान्छ।
म रोटी ल्याइदिन्छु।
र पिली पर्छु यहाँनिर अलिकति।
रोटी छैन होइन, कसले खान्छ?
अठार अठार चिप्लेको मम्मी रोटी खान्छ।
होइन होइन, यहीँ छ नि।
है। यस्तो छ आज हाम्रो कार्यक्रमहरू चाहिँ कस्तो दामी देखिँदो रहेछ नि। सबैभन्दा ह्यान्डसम त यहाँ त हाम्रो अमित भाइ पो देख्छु त बाबा।
होइन
चक्लेट हो नि म त।
ल मेरो बाउ, ए मेरो बाउ भन्दा ठाडो सुनिन्छ होला।
भाइहरू यस्तो यस्तो हेर्छन् त दिदी, लाइकको ज्यान
मलाई जन्म दिने पिता चाहिँ उहीँ हुनुहुन्छ है हजुर। के छ हजुर? पैसो। हाम्रो करोडको मालहरू चाहिँ यस्तो छ है। यो माल चाहिँ सकिएछ, आमाले ल्याउनु हुँदैछ अरे।
दाजुले हेर्नु भएको त्यो त हामीले क्या सजिलो।
के भाइ ए
ल साथीहरू, म बाउ जस्तो छु कि छैन? चट्ट लाएर भनिदिनुहोस्। बाउ छोरी। मेरी आमा त आज त सबैजनालाई ल आमा लु मलाई जन्म दिने माता चाहिँ उहीँ हुनुहुन्छ है।
बाउ आमाको चिया आएछ।
रोटी रोटी खानु, रोटी खानु।
पिता
आन्टीको त आफै मात्रै लाउनु भएको छ त काल्टी, खोइ त हामीलाई त नि।
ए अरूलाई दिनु लगाइदिनु भन्दा लगाइदिनु पऱ्यो लिएर।
अरू बेला जहिले लगाइदिनु हुन्छ नि त, आज चाहिँ लगाइदिनु हुँदैन बिचमा।
अनि लगाइदिनु। अनि एकैचोटि चाहिँ आएको भएको त।
ल
ठ्याक्क फेरि टाउको बाँधेछ त्यो तल ढाकी बोक्ने सिमेन्ट बोक्ने मधेसीले
कालो टिका लाग्यो कि भन्नु
ल ल
केस पनि के हो यस्तो यस्तो कत्रो कत्रो गाँठो यता हुँदो छ फेरि।
भुत्ला हो भुत्ला।
त्यहाँदेखि दलिदिनु थाहा
आमाले वनतरुणको डराको सुरक्षाको सिग्नल हो।
त्यो सुरक्षाको सिग्नल अघि नै लगाइदिनु भन्दै थियो नि त अनि।
हामीलाई
अनि सबै कता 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 जान्छ त अनि, हो त अनि।
सुरक्षाको प्रतीक हो हुन्छ, धन्यवाद दिमा।
बाउन आउनु छोडिहाल्यो।
Thank you. दीर्घायु अझै भर्खरको हुनु, मान्छेले भर्खरको भनेर प्रतिष्ठा बढाओस्।
ल आमाले मलाई टक्क लाएर ल
ह्याप्पी माघे सङ्क्रान्ति।
सुरक्षा
धन्यवाद, thank you. ए आमालाई अब भन्दा ठुलो मान्छेलाई धन्यवाद भन्नु हुँदैन अरे, म हजुरप्रति एकदमै आभारी छु। आमाले सिकाउनु भएको है फेरि मलाई चाहिँ। आमा यता हेर्नुहोस्, यतिको त हुनु पर्छ क्या। बाबालाई चाहिँ एन्टी लाइट परेर कि यताबाट राख्नु पर्यो, अब यहाँ राख्नु पर्यो।
आज हामी दिनसँगै होइन चारो नि पाइन्छ
ल आमा पनि एकछिन बसेर खानुहोस् न।
ल खाऊ खाऊ एकछिन
खोला बगाएको
म त अगाइसकेँ।
खाएर अब तरकारी पकाउनु बाँकी छ।
तर अब मासुहरू पाक्दैन ल माघे सङ्क्रान्तिमा। यता चाहिँ हामी साधु परेछ, तर अन्डावाला साधु है, अन्डा खाने साधु क्या।
टिका पनि बाबुको लगाइदिन्छु मैले।
अन्डे।
त्यो उयस्तो भयो क्या, चोरको खुट्टा काट भन्दा सट्ट तान्छ अरे त्यस्तै मैले।
माघे सङ्क्रान्ति चाहिँ हामीले यसरी मनाइरहेको छौँ। तपाईँहरूले चाहिँ कहाँ कहाँ बसेर कुन तरिकाले मनाउँदै हुनुहुन्छ टक्क लाएर कमेन्ट सेक्सनमा चाहिँ लेख्नु होला है। अनि हाम्रो अर्ग्यानिक भिडियो चाहिँ के कस्तो लागिरहेको छ सबै भनिदिनु होला है त मनदेखि नै।
घर चोखाउनुलाई भन्दैछ हाम्रो बन्दाबा सभापतिज्यूले, किराँती बुस्ताङकोले, तिमी पनि जानुपर्छ भनेको थिएछ कि उसले यताउता गरिरहेको छ।
ए अँ अनि किन कसो भन्ने कुरो भयो होला।
उसले त गर्नुपर्ने हुन्छ, अब त्यहाँ आएर उसको घरमै बस्नुपर्ने हुन्छ।
अनि
अनि त्यो सामानहरू सबै तयारी पारेर राखे, हामी आउँदैछौँ भनेर भन्नु होला नि।
ए मेरो काका
बाबा
ल
स्वागत छ, स्वागत।
अनि कतै हिँडिहाल्नु भयो आउने र बस्नु यता
होइन हौ, म त खोलिदिएर अनि यतै बस्छु कि त्यस्तो बाटो डह्रो
यता छोरा भाइलाई त लास्टै माया गर्नुहुन्छ मेरो बाउले त।
मुढा
मुढा
काका पछाडि ढाडबाट निस्किन्छ क्या, पछाडि भिडियो छ।
उद्या उता बेटा
म अघि भराइ भने पो देखेको।
बस्नु न।
दाजुभाइ मिलेर बस्नु त यता।
देऊ बस्नु यता।
दाजुभाइ मिलाएर राख्नु भन्नु मेरो बाउ मेरो काका,
कान्छालाई पो अप्ठ्यारो भयो त।
मेरो बाउ मेरो बाङ्गा भन्न।
मेरो बाउ मेरो बाङ्गा।
रक्सी ल्याउ।
मेरो बाबा नै ह्यान्डसम हुनुहुन्छ त नि। यत्तिका अनि के खानुहुन्छ काका त्यस्तो?
तर्लु पो खतरा रहेछ।
आयो अब डब्लु डब्लु डब्लु।
टिका लाउनु भयो काका? खोइ त
कालो टिका पो लागेन।
सेतो मात्रै लाउनु भएको छ त आमालाई कालो टिका
मम्मी कालो टिका ल्याइदिनु,
तौल पो त्यही हो नि।
लगाइदिनु भएको त।
खोइ अगर ल्याइदिनु बाङ्गालाई।
भयो माछा मार्नु जानु होइन आज?
आज जानुपर्ने त,
ल
जानुपर्छ जानुपर्छ।
जानुपर्छ। यता त खोलामा घामै लागेको थिएन होला है, चिसो हुन्छ क्या सेपमा।
चिसो
काकालाई हुन्छ घाममा क्या टाउको दुख्छ।
के हो?
घाममा टाउको दुख्छ नि त। ल अघि नै सेतो टिका लाउन क्या, कालो टिका
होइन हो, यो बन्तरुको लाउनु भनेको।
रक्षा
सुरक्षाको प्रतीक है।
लु आज यात्रा यात्रा माछा निस्के।
म त
हाम्रो जतिको सङ्घर्ष कहाँ गर्छौ हौ तिमीहरू?
होइन नि, हामी त भर्खर सुरुवाती हो नि। अब बाबुहरूसँग कहाँनिर अब तुलना गर्नै मिलेन नि।
तिम्रो त ठप ठप
ठुलो भाइले पाएर कहाँबाट काका?
यो त खाउँ है।
कत्रो कत्रो पारेछ मलाई है।
मुरले कता कता पारेको।
ठुलो त यस्तो हातै ठुलो कि सजनाले किरिम खोलिदिएर जसले पऱ्यो
बुको मुला जस्तो बढेको अरे म सल। मम्मी यता बस्नु।
लु बस बस, यहाँ बस्छु म, यहाँनिर घाम ताप्दै बस्छु।
तपाईँले देखिन्छ?
के गर्दा भन्छ कि यसरी यसरी खानु पायो, रुच्छ पनि, गफ पनि गचा
गजा पनि
बाहिर दिनु नि।
भयो।
ओ मेरो चिया पर्छ, म चिया नखाने मान्छे। आमाले बनाइदिनु हुन्छ खानु पर्यो।
खाऊ, तिमीलाई कहिले खाना बनाइदिनु पाउँछ।
चुप्पो छ भाइ, एक गाँसमा खाएको, एक गाँसमा मासु पनि खाएको, अर्को तौली
काकाले के भन्नु आँट्नु भयो है?
हिजो त्यत्रो घान कोदो कुटे छैन भनेर रातो रहेछ त।
मासु चाहिँ के गर्नु त अनि?
उसले अहिले दिनलाई राखेको, अहिले नभए त भइहाल्छ।
र त अहिले दिनुलाई राखेको नि, साँचेको के ल
धन्न मेरो लक रहेछ आएछ।
भाग्य चम्क्यो बाङ्गा।
भाग्य चम्केछ, धन्न यिनीहरूको खोलिदिए जस्तै थियो।
त्यति खानुलाई पनि हो कि। अनि अघि नै मैले तरुल खानु बोलाएको होइन त,
जानु पऱ्यो एउटा त
तपाईँले हिजो खाना खानु बोलाएको त त्यही भएर खाना खानु आउनु।
जहिले नै बोलाउँछु नि, कहाँ कहाँ मापिएर नापिएर
ला
यसो यसो गर्ने घरमा मासुको मासु, अन्डाको अन्डा, अनि यहाँ हाम्रो सागपात खानु किन आउनुहुन्छ त हौ?
ल
घाँस खानु
झारपात खानु, हाम्रो झारपात
अम्बिले ल्याइदियो
काँचो कचिलो।
खानु आउनुहुन्छ।
चार भक्लाको भन्दैछ, जोड बलियो छ,
एउटा डायलग बोलिदिनु दाइ।
दिशा गर्न सक्नु।
च्याप च्याप भएर
काँचो कचिलो नाना
खानु पनि डर लाग्यो।
100 धान जति छ।
आमा
बाउ
ठिकै छ हजुर।
रहेछ नि त, पहिला बेटे भन्दै थियो
दोस्रा
म त अगाडि खाऊ न,
दोस्ता हो।
अहिले नगएको त्यसमा पनि मजा त्यसमा जोड स्याहार हुन्छ नि त।
जल्दो बल्दो ज्यान हो, तिमीहरू त पचाउँछ हो।
दुई चार सबैले गर्छ, भोसले ठाउँ छ नि त्यो।
आयो होइन
भिडियो त छोटो छ है भाइ,
त्यो त भोटियाहरूले पहिल्यैदेखि हो
त्यो त दाइ
लामो पार्ट पार्ट हो त।
थाप्ने।
त्यो चाहिँ छुट्याएर हालेको कि
त्यो उसले
ए पुरै भिडियो हेर्नु मन लागेको छ मलाई।
नभए पुरा युट्युबमा छ।
अर्को चेङमा थियो, त्यसले पनि त्यस्तै बलियो बनाउँछ।
त्यही काल झाँक्री भन्नु त्यो आइहाल्छ नि।
कति हजारको मासु
यस्तो एक्टिङ गर्दा
60 रहेछ।
भर्खरै वर्षको के गरौँ,
के को
94 धार्नु भयो नि।
एउटा भाइ मरेको थियो कि सानो उमेरमै, तर एकदम चर्चित राम्रो गीत गाउने भाइ।
त्यो हेकुलै थियो होला झन् आधा
अनि उसको
पुरा जम्मै लगाएको
होइन, बाहिर निकाल्यो जमानेमा
एक्टिङ भन्दा नि ऊ धामीमाथि पसेको अरे क्या त्यसरी धामी
त्यो त हामीले चाहिँ त्यो नाटक पारेको क्या
20जनालाई 21जनालाई 1.5 केजी जस्तो
नाटक पारेको होइन होला नि
पछि सरी माग्यो त
भर्खर
हो।
5 केजीको दुईजना, 10 केजीको
पत्रकार गएर झन्डै कुटो अनि
नभएको कुरा कसो हुँदैन।
चारजना, 8
डराएर सरी।
कति भएको
20 केजी
मान्छेहरू भ्युजको लागि जे गर्छ।
8 8 9 हजार।
साह्रो स्वादको हो,
यहाँ चाहिँ मेरो बाङ्गा हुनुहुन्छ है, कान्छा बाङ्गा, मेरो ड्याडी, मेरो आमा।
स्वादको हो।
ए इङ्ग्लिस नेपाली भयो नि, मिलाई मिलाई बुझ्नुहोस्। यता भाइहरू, यता म छु है। अनि बाउलाई देखाउनु भन्नुहुँदै थियो नि त घर गएर। अनि मेरो बाउ चाहिँ उहीँ हुनुहुन्छ, मेरो काका, बाउको भाइ। ल
ल
हो त तपाईँले तपाईँको समकालीन साथीहरूले हेर्नुहुन्छ क्या?
मासु खाइहालौँ, यसको भिडियो नराम्रो होस् भनेको।
छुटिहाल्यो। मलाई त अनि काका जस्तो रहेछ भन्छ त, अनि किन त्यसो भन्छ?
कसले?
त्यो अरू मान्छेहरूले नि बाटोमा भेट्दा काका जस्तो हँसिलो रहेछ। तपाईँ हँसिलो हुनुहुन्छ त?
अनि यो वंशपट्टि गएपछि त्यस्तै हुन्छ।
अस्ति बाङ्गा खोलामा के त्यो छेत्री मान्छेहरूले काका त दिने खाने भाका,
माथिबाट सुन्तलाको झट्टी हानी पठाउने भन्छ क्या।
त्यो कालढुङ्गे आमाहरूले कि हामी तल छौँ भने नि सुन्तलाले हानी पठाउँथे, दिने खाने भाका साह्रै हँसिला।
यो नानी त काका जस्तो रहेछ भन्छ।
काकापट्टि नै काका भन्नु,
त्यही मुलाहरूको सुन्तला टिपेर हान्ने त हो।
यतिको चाहिँ हुनु पऱ्यो आमा।
तिनीहरूको सन्तुला टिपो हानौँ
तिमीहरूको सुन्तला हानिदिने, तिनीहरूलाई घरमा खाना दिन्थेन होला बेच्नु भनेर, अनि त्यही भए पनि हानिदिनु भएपछि त खुसी भइहाल्थ्यो नि।
ठुलो भोकलमा है।
त्यहाँनिरको वरिपरि यता उता तलतिर मास्टर हेर टिपो खाऊ सन्तुला भन्नुपर्ने।
ल साथीहरू, हाम्रो चाहिँ यस्तै भइरहेछ आज। चट्टलाई रमाइलो पनि भइरहेछ। यसो बाउ आमा बाङ्गा सब मेरो भाइहरूसँग भेट भएर चाहिँ एकदमै खुसी लागिरहेछ। 4 वर्षपछि चाहिँ चट्ट लगाएर यसो रमाइलो गर्न पाइएको छ। अर्ग्यानिक भन्छ ठुलो भाइले। नेचरसँग रमाउनु पाउँदा, आफ्नो पुर्खौली घर पुरा अब वंशहरूसँग भेट हुँदा चाहिँ एकदमै खुसी लाग्दो रहेछ साथीहरू। तपाईँहरूलाई के कस्तो लागिरहेछ मेरो भिडियो हेरेर चट्ट लगाएर?
जन्मघर भन्ने, जन्मघरमा पुर्खाउले पुरानो हाम्रो इतिहास संरचना भएको ठाउँ भनेर चाहिँ भन्ने नि मुला।
डट डट भन्दैन नि।
मैले अघि नै भनिसकेको, यो कतिपल्ट भन्नु जन्म घर भनेर क्या। ल
त्यस्तो पो त आइयो यस्तो भयो कहाँ कहाँ पुगेर भए पनि।
ल के भन्नु चाहनुहुन्छ त? चट्ट लाएर तपाईँको साथीहरूले पनि हेर्नु हुँदो रहेछ यो मेरो भिडियो त सबैले हेर्नुहुन्छ नि त, आफन्तहरूले पनि हेर्नुहुन्छ नि त। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई माघे सङ्क्रान्तिको विषयमा?
माघे सङ्क्रान्ति भनेको अब मरिन्छ कि बाँचिन्छ भनेर मान्नुपर्ने अरे। अनि साउने सङ्क्रान्ति चाहिँ अब बाँच्यो है भनेर मकै पाकेपछि अब बाँच्यो है भनेर मान्नु पऱ्यो अरे बाबुबाजेले भनेको कुरो। अनि यो माघे सङ्क्रान्तिको जाडोमा अब मरिन्छ कि बाँचिन्छ भन्दा त्यसै पनि हो होइन। अनि यो साह्रै खुसीले भनौँ या दुःखले भनौँ तर मान्नु चाहिँ पाइयो। कहाँबाट तपाईँले आइपुगेर चाहिँ अनि यहाँ रमाइलो गराइदिइस्, खुसी लाग्यो।
हामी सबैजना सब परिवार नै रमाइलो खालको हो नि त, त्यही भएर चाहिँ रमाइलो भइरहेको छ होइन। एकजनाले मात्रै रमाइलो गरेर हुँदैन नि त, भित्र आत्मादेखि नै हुनु पऱ्यो नि त।
हो।
ल यस्तो भइरहेछ है साथीहरू।
भरे लिएर आउनु सकिन्छ, भरे लिएर आउनु, म धेरै सारेर दिन्छु तपाईँले मात्रै नि, फेरि हामी खाने होइन।
यहाँ छोरीले यत्रो भिडियो यहाँ भोलि चाहिँ भएको भए राम्रो देखिन्थ्यो।
पानी थपौँ न त, त्यो कलरले अलिअलि कलर लाग्छ नि।
के अनि भन्छ त, अनि हिँड्न अब सकिने बेलामा थपेर बिदा खावा खानु भनेर अब जाने बेला भयो, त्यो थप्नु पर्यो त हौ बाबुजी।
लु है बिदा खावा चाहियो अब।
भानु आएपछि बिदा खावाबाट थप्नु पर्यो त, सकिन।
लु यता पनि सक्यो हाम्रो करोडको मालहरू सकिँदैछ। काका तपाईँले किन रोटी नखानु भएको?
अब खाएँ।
ल साथीहरू यस्तो छ है, माछा मार्नु जाने अब हामी।